सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्, प्रभु तपाईँहरूलाई जय मसीह। आउनुहोस्, हामी आजको प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई फेरि पनि यो समय धन्यवाद भन्दछु बुवा। आज तपाईँ परमेश्वरले हामीलाई हरेक आउने खतरा अनि जोखिमबाट बचाउनु भयो अनि अहिलेको यो सुन्दर समय प्रभु अनि तपाईँले हाम्रो जीवनमा दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछु बुवा। अनि यो समय बुवा म अनि प्रेजेन्टेसन गर्न गइरहेको छु। प्रभु तपाईँ परमेश्वर मेरो साथमा रहनुभएको होस्, मेरो बोल्ने त्यो जिब्रोमा अनि ओठगला मनमस्तीमा तपाईँ परमेश्वर रहनुभएको होस् प्रभु। धन्यवाद छ। आज जे जति बोल्नेछु प्रभु तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, मेरोमा चाहिँ प्रेम र करारको सम्बन्धको बारेमा रहेको छ र आजको रूपरेखा, यसको रूपरेखा हेर्नुपर्दा चाहिँ परिचय, प्रेम र करारको अर्थ, बाइबलमा दुईको महत्त्व, विषयको उद्देश्य, प्रेमको बाइबलीय परिभाषा, परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमको विशेषताहरू, करारको बाइबलीय परिभाषा, करार भनेको के हो, बाइबलमा करारको उद्देश्य, करारको र सम्झौताको भिन्नता, पुरानो करारमा प्रेम र करार, परमेश्वर र इजरायलीको प्रेमको करार, प्रेममा आधारित करार, प्रेम र करारको उदाहरण र निष्कर्ष र सन्दर्भ रहेको छ। अनि हामी परिचयलाई हेर्नेछौँ। प्रेम र करार भन्ने विषयलाई विस्तृत रूपमा बुझ्दा चाहिँ यसले मानव सम्बन्धका दुई महत्त्वपूर्ण पक्षलाई देखाउँदछ। एकातिर भावनात्मक र आत्मीय सम्बन्ध प्रेम र अर्कोतिर औपचारिक नियममा आधारित सम्बन्ध करार। प्रेम भनेको चाहिँ मानिसको भित्री भावना, आकर्षण, विश्वास, त्याग र समर्पणबाट उत्पन्न हुने सम्बन्ध हो, जसमा कुनै बाध्यता हुँदैन र यो स्वैच्छिक रूपमा विकास हुन्छ। प्रेमले मानिसलाई नजिक ल्याउँछ, आपसी समझदारी बढाउँछ र सम्बन्धलाई जीवन्त बनाउँछ। यसमा सहानुभूति, माया, क्षमा र सहकार्य जस्ता गुणहरू समावेश हुँदछ। अर्कोतर्फ चाहिँ करार भनेको दुई वा बढी व्यक्तिहरूबीच गरिने सहमति हो, जसमा निश्चित शर्त, अधिकार र कर्तव्यहरू निर्धारण गरिन्छ। करार प्राय कानुनी वा सामाजिक रूपमा मान्य हुन्छ र यसले सम्बन्धलाई स्थिरता र स्पष्टता दिन्छ। उदाहरणको लागि विवाहलाई धेरै समाजमा एक प्रकारको करारको रूपमा पनि लिन्छ, जहाँ दुवै पक्षले केही जिम्मेवारीहरू स्वीकार गर्छन्। यसरी हेर्दा प्रेमले सम्बन्धको आत्मा प्रदान गर्छ भने करारले चाहिँ त्यसलाई संरचना र सुरक्षा दिँदछ। अनि प्रेम र करारको अर्थ, प्रेमको अर्थ चाहिँ दुई व्यक्तिबीच हुने गहिरो माया र भावना हो। यो मनबाट उत्पन्न हुन्छ, जसमा एक अर्काप्रति आकर्षण, विश्वास, हेरचाह, सहयोग र समर्पण हुन्छ। प्रेममा कुनै जबरजस्ती हुँदैन, यो आफै विकसित हुने भावना हो। उदाहरणको लागि चाहिँ परिवार, साथी वा जीवनसाथी बीचको माया प्रेमको रूपमा बुझिन्छ। प्रेमले मानिसलाई नजिक ल्याउँदछ र सम्बन्धलाई आत्मीय बनाउँदछ। अर्कोतर्फ करार भनेको चाहिँ दुई वा दुई भन्दा बढी व्यक्तिबीच गरिएको औपचारिक सहमति हो। यसमा के गर्ने के नगर्ने भन्ने कुरा पहिले नै स्पष्ट रूपमा तय गरिएको हुन्छ। करारमा जिम्मेवारी, अधिकार र नियमहरू हुन्छन्, जसलाई पालना गर्नुपर्छ। यदि करार अनुसार काम गरिएन भने त्यसको परिणाम वा सजाय पनि हुन्छ। उदाहरणको लागि चाहिँ विवाह, कामको सम्झौता वा व्यापारिक सम्झौता करारको उदाहरण हुन्। यसलाई चाहिँ सरल भाषामा भन्नुपर्दा चाहिँ प्रेम भनेको भावना हो भने करार भनेको नियम र सहमति आधारित सम्बन्ध हो। प्रेमले सम्बन्धलाई न्यानोपन र आत्मीयता दिन्छ, जबकि करारले त्यसलाई व्यवस्थित र स्थिर बनाउँछ। दुवै मिलेर सम्बन्धलाई बलियो बनाउँदछ। बाइबलमा दुईको महत्त्व चाहिँ बाइबल अनुसार प्रेम सबैभन्दा ठुलो र आधारभूत गुण हो। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ र मानिसहरूले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। बाइबलमा 1 यूहन्ना 4:8 मा भनिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। यसले प्रेमलाई परमेश्वरको मुख्य स्वभावको रूपमा देखाउँदछ। साथै येशू ख्रीष्टले यूहन्ना 13:34 मा भन्नुभएको छ, तिमीहरूले एक अर्कालाई प्रेम गर अनि भनेर मानिसहरूलाई निस्वार्थ प्रेमको शिक्षा दिनुभएको छ। यसरी बाइबलमा प्रेमलाई सबैभन्दा उच्च र अनिवार्य गुणको रूपमा प्रस्तुत गरिएको छ, जसले मानिसहरू बीचको सम्बन्धलाई बलियो, पवित्र र अर्थपूर्ण बनाउँदछ। अनि त्यस्तै बाइबलमा करारको पनि ठूलो महत्व छ। करार भनेको परमेश्वर र मानिस बीचको पवित्र सहमति हो। पुरानो करारमा परमेश्वरले इजरायलका मानिससँग विशेष सम्बन्ध स्थापना गर्नुभएको थियो, जसमा उहाँले उनीहरूको रक्षा गर्ने र मार्गदर्शन गर्ने बाचा गर्नुभयो भने मानिसहरूले उहाँको आज्ञा पालना गर्नुपर्ने थियो। नयाँ करारमा येशू ख्रीष्ट मार्फत परमेश्वरले सम्पूर्ण मानव जातिसँग प्रेम र उद्धारको नयाँ करार स्थापना गर्नुभयो। यसले मानिसलाई पापबाट मुक्ति र नयाँ जीवनको आशा दिँदछ। अनि विषयको उद्देश्य चाहिँ, प्रेमको उद्देश्य मानिसलाई स्वार्थबाट टाढा लगेर त्याग, करुणा, सेवा र एकअर्काप्रति जिम्मेवार बनाउनु हो। प्रेमले मानिसको सम्बन्धलाई केवल भावनात्मक होइन, नैतिक र आत्मिक रूपमा पनि मजबुत तथा बलियो बनाउँछ। बाइबलीय शिक्षामा चाहिँ प्रेमको उद्देश्य परमेश्वरको प्रेम झल्काउने र मानिसको एकता, रक्षा र शान्ति ल्याउने हो। त्यसै गरी करारको उद्देश्य चाहिँ बाइबलीय दृष्टिमा परमेश्वर र मानिस बीचको स्थायी सम्बन्ध स्थापना गर्नु हो। करारले केवल नियम वा सम्झौता होइन, तर विश्वास, आज्ञा पालन र निष्ठामा आधारित सम्बन्धलाई जनाउँदछ। यसले मानिस परमेश्वरप्रति जिम्मेवार बनाउँछ र परमेश्वरको आशीर्वाद, सुरक्षा र मार्गदर्शनमा जीवन जिउन प्रेरित गर्दछ। करारको मुख्य उद्देश्य सम्बन्धलाई स्थिर, पवित्र बनाउनु हो। प्रेमको बाइबलीय परिभाषा। बाइबलीय रूपमा प्रेमको सबैभन्दा स्पष्ट परिभाषा चाहिँ 1 कोरिन्थी 13को 4 देखि 7 मा पाइन्छ, जहाँ प्रेमलाई यसरी वर्णन गरिएको छ, प्रेम धैर्यवान हुन्छ, दयालु हुन्छ, यसले डाहा गर्दैन, घमण्ड गर्दैन, अहंकारी हुँदैन, प्रेमले अरूको भलाइ खोज्छ, सजिलै रिसाउँदैन, खराब कुराको हिसाब राख्दैन, सत्यमा रमाउँछ र सधैँ रक्षा, विश्वास, आशा र सहनशीलतामा टिकिरहन्छ। यस आधारमा बाइबलले प्रेमलाई यस्तो सम्बोधनको रूपमा बुझाउँछ, जसमा त्याग, क्षमा, करुणा, सेवा र निस्वार्थता हुन्छ। प्रेमको मूल स्रोत परमेश्वर नै हुँदछ, किनकि 1 यूहन्ना 4:8 मा भनिएको छ, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। त्यसैले बाइबलले दृष्टिमा साँचो प्रेम परमेश्वरको स्वभाव झल्काउने, मानिसलाई एकअर्कासँग जोड्ने र राम्रो जीवनतर्फ डोर्‍याउने शक्तिशाली गुण हो। अनि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा बाइबलमा स्पष्ट रूपमा बताइएको छ। बाइबलको नयाँ करारमा प्रेरित यूहन्नाले लेखेका छन् कि परमेश्वरको स्वभाव नै प्रेम हो। अर्थात् उहाँले प्रेम हामीलाई मात्र गर्नुहुन्न, उहाँ स्वयं नै प्रेम हुनुहुन्छ। त्यसैले जसले साँचो प्रेममा जीवन बिताउँछ, उसले परमेश्वरसँगको सम्बन्धमा बाँचिरहेको हुन्छ र परमेश्वर पनि उहाँमा रहनुहुन्छ। अनि यसले मानिसहरूलाई एक अर्काप्रति प्रेम, दया र क्षमाशीलता देखाउन प्रेरित गर्दछ, किनकि परमेश्वरको चरित्र नै प्रेममा आधारित छ। प्रेमको विशेषताहरू। प्रेमको मुख्य विशेषता यो हो कि यो केवल भावना वा आकर्षणमा आधारित हुँदैन, बरु निर्णय गरेर अरूको भलाइ गर्ने इच्छाबाट उत्पन्न हुन्छ। यस्तो प्रेमले मानिसलाई आफ्नै स्वार्थभन्दा माथि उठ्न मद्दत गर्छ र अरूको आवश्यकता, सुख, दुःख र भलाइलाई प्राथमिकता दिन सिकाउँदछ। अनि अनि यसमा क्षमा गर्ने स्वभाव हुन्छ, किनकि यो प्रेमले गल्ती भएको अवस्थामा पनि सम्बन्ध तोड्ने होइन, तर सुधार्ने प्रयास गर्दछ। साथै यस्तो प्रेमले चाहिँ घमण्ड गर्दैन र आफूलाई ठुलो देखाउने प्रयास पनि गर्दैन, बरु नम्र भएर अरूको सेवा गर्न तयार हुन्छ। यो प्रेम स्थायी हुन्छ, अर्थात् परिस्थिति बदलिँदा पनि समाप्त हुँदैन, किनकि यसको आधार भावना होइन, इच्छा शक्ति र निष्ठा हो। करारको बाइबलीय परिभाषा। बाइबल अनुसार करार भन्नाले परमेश्वर र मानिस बीच भएको एउटा पवित्र र विशेष प्रकारको सम्झौता हो। यसमा परमेश्वरले मानिससँग सम्बन्ध बनाउनुहुन्छ र केही प्रतिज्ञा पनि गर्नुहुँदछ, जस्तै उहाँले रक्षा गर्ने, मार्गदर्शन गर्ने र आशीर्वाद दिने। त्यसको सट्टामा मानिसले परमेश्वरको आज्ञा मान्ने, उहाँमा विश्वास गर्ने र उहाँप्रति निष्ठावान रहने बाचा गर्छ। अनि यो साधारण मानिस बीचको सम्झौता जस्तो मात्र होइन, किनकि करारमा परमेश्वर आफै सहभागी हुनुहुन्छ। त्यसैले यो सम्बन्ध प्रेम, विश्वास र जिम्मेवारीमा आधारित हुन्छ। धेरै पटक करारमा चिन्ह पनि हुन्छ, जसले त्यो करारलाई सम्झाइरहन्छ, जस्तै नुहाको करारमा इन्द्रेणी। बाइबलमा विभिन्न करारहरू उल्लेख गरिएको छ। परमेश्वरले नुहासँग करार गर्नुभयो कि अब फेरि पुरै पृथ्वीलाई जल प्रलयले नष्ट गर्नुहुन्न। अब्राहमसँग उहाँले बाचा गर्नुभयो कि इजरायलीहरूसँग गरिएको कि उहाँका सन्तान धेरै हुनेछन् र आशीर्वाद पाउनेछन्। मोशा मार्फत इजरायलीहरूसँग गरिएको करारमा परमेश्वरले नियमहरू दिनुभयो। पछि नयाँ करार येशूले ख्रीष्ट मार्फत आयो, जसमा मानिसलाई पापबाट क्षमा र अनन्त जीवनको प्रतिज्ञा दिएको छ। करार भनेको के हो? करार भनेको परमेश्वर र मानिस बीचको एउटा विशेष र गहिरो सम्बन्ध हो, जसलाई परमेश्वर आफैले स्थापना गर्नुहुन्छ। यसमा परमेश्वरले मानिसलाई केही बाचा गर्नुहुन्छ, जस्तै आशिष, सुरक्षा वा उद्धार दिने, र मानिसले पनि परमेश्वरको आज्ञा मान्ने जिम्मा लिन्छ। त्यसैले करार केवल साधारण सम्झौता होइन, तर विश्वास, आज्ञाकारिता र सम्बन्धमा आधारित एक पवित्र बाचा हो। बाइबलमा करारको उद्देश्य। करारको मुख्य उद्देश्य परमेश्वर र मानिस बीच घनिष्ठ सम्बन्ध स्थापना गर्नु हो। परमेश्वरले करार स्थापना गर्नुभएको कारण मानिसलाई आफूसँग जोड्नु, आफ्नो इच्छा र चरित्र प्रकट गर्नु र मानिसलाई आशिष तथा उद्धारको मार्ग दिनु हो। करारको माध्यमबाट परमेश्वरले मानिसप्रति आफ्नो विश्वासयोग्य प्रेम देखाउनुहुन्छ र मानिसलाई पनि उहाँप्रति विश्वास र आज्ञाकारितामा जीवन बिताउनको लागि बोलाउनुहुन्छ। यसले केवल नियम पालना गर्ने कुरा मात्र होइन, तर परमेश्वरसँग जीवन्त सम्बन्धमा रहनु र उहाँको योजना अनुसार जीवन परिवर्तन गर्नु भन्ने अर्थ दिन्छ। यसरी करारको उद्देश्य भनेको चाहिँ परमेश्वर र मानिस बीच सम्बन्ध स्थापना, उद्धारको योजना कार्यान्वयन र मानिसको जीवनलाई परमेश्वरको इच्छा अनुसार परिवर्तन गर्नु हो। करार र सम्झौताको भिन्नता। सम्झौता मानिस मानिस बीचको कानुनी र शर्त आधारित व्यवहार हो, जसमा दुवै पक्षले आफ्ना स्वार्थ र शर्त पूरा गरेसम्म मात्र सम्बन्ध टिक्छ। तर करार भने परमेश्वर वा गहिरो नैतिक आध्यात्मिक सम्बन्धसँग जोडिएको स्थायी र विश्वासमा आधारित सम्बन्ध हो, अनि जसमा केवल शर्त होइन, प्रतिबद्धता र निष्ठा मुख्य हुन्छ। मानवीय सम्झौतामा दुवै पक्ष बराबरी अधिकार र स्वार्थका आधारमा जोडिन्छन्, तर बाइबलीय करारमा परमेश्वरले आफै पहल गर्नुहुन्छ र उहाँको विश्वासयोग्यताले सम्बन्धलाई कायम राख्छ। त्यसैले करार केवल कानुनी दस्तावेज होइन, तर प्रेम र सम्बन्धमा आधारित गहिरो बाचा हो। पुरानो करारमा प्रेम र करार।
पुरानो करारमा प्रेम र करारको सम्बन्ध यस्तो रूपमा बुझिन्छ कि परमेश्वरले मानिससँग करार स्थापना गर्दा यसको आधार प्रेम नै राख्नु भएको हुन्छ। यो प्रेम केवल भावना होइन, तर विश्वास योग्य र नछोडिने प्रतिबद्ध प्रेम हो, जसलाई हिब्रू भाषामा HESET, हेसेड त्यो भनिन्छ। पुरानो करारमा परमेश्वरको करार केवल कानुनी नियम होइन, तर गहिरो गहिरो सम्बन्धात्मक प्रेम हो, जसले इजरायललाई चुनिएको, रक्षा गरिएको र निरन्तर नवीकरण गरिएको सम्बन्धमा राख्छ। यस अनुसार पुरानो करारमा करार भनेको परमेश्वर र इजरायल बीचको प्रेममा आधारित सम्बन्ध हो, जहाँ परमेश्वरले आफ्नो विश्वासयोग्य प्रेम देखाउनुहुन्छ र मानिसलाई पनि उहाँप्रति विश्वास र आज्ञाकारितामा रहन बोलाउनुहुन्छ। करार तोडिँदा पनि परमेश्वरको प्रेम पूर्ण रूपमा समाप्त हुँदैन, बरु उहाँ पुनः सम्बन्ध पुनः स्थापना गर्न चाहनुहुन्छ। परमेश्वर र इजरायलीको प्रेमको करार। पुरानो करारमा यस्तो सम्बन्ध हो, जहाँ परमेश्वरले इजरायललाई आफ्ना चुनेका मानिसको रूपमा प्रेमपूर्ण चयन गर्नुभयो र उनीहरूसँग विशेष सम्बन्ध स्थापना गर्नुभयो। यो करार केवल नियममा कानुनको सम्बन्ध होइन, तर परमेश्वरको विश्वासयोग्य प्रेम र इजरायलप्रति उहाँको निष्ठामा आधारित सम्बन्ध हो। निर्गमन व्यवस्था र सरी, प्रस्थान र व्यवस्था विवरण व्यवस्थामा देखिए झै परमेश्वरले इजरायललाई मिश्र देशको दासत्वबाट छुट्याएर आफ्नै मानिस बनाउनु भयो र उनीहरूलाई उहाँको आज्ञामा हिँड्न बोलाउनु भयो। यस करारमा परमेश्वरको प्रेम कहिले देखिन्छ? उहाँले इजरायललाई योग्य भएको कारणले होइन, तर आफ्नो प्रेम र प्रतिज्ञाको कारणले चुन्नुभयो। इजरायलको जिम्मेवारी भने परमेश्वरप्रति विश्वास, आज्ञाकारिता र निष्ठामा रहनु थियो। यद्यपि इजरायल बारम्बार असफल भए पनि परमेश्वरले आफ्नो करारको प्रेम पूर्ण रूपमा त्याग्नु भएन, बरु उहाँले निरन्तर क्षमा र पुनः स्थापनाको बाटो खोलिरहनुभयो। प्रेममा आधारित करार, जहाँ परमेश्वर र मानिस बीचको सम्बन्ध नियम वा डरमा होइन, तर साँचो प्रेममा आधारित हुन्छ। करारको मूल आधार नै प्रेम हो, किनकि परमेश्वरले मानिसलाई पहिले प्रेम गर्नुहुन्छ र त्यही प्रेमको उत्तरमा मानिसले पनि उहाँसँग सम्बन्ध राख्दछ। यस्तो करारमा मानिसले केवल कर्तव्यको रूपमा होइन, तर हृदयदेखि नै परमेश्वरलाई प्रेम गरेर उहाँको इच्छा अनुसार जीवन बिताउन चाहन्छ। प्रेम र करारको उदाहरण बाइबलमा हेर्दछौँ भने प्रेमलाई केवल भावना मात्र होइन, कर्म र त्यागसँग जोडिएको देखाइन्छ। उदाहरणका रूपमा परमेश्वरले मानिसप्रति देखाउनु भएको प्रेमलाई यसरी व्यक्त गरिएको छ कि उहाँले यूहन्ना 3:16 मा भन्नुभएको छ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले प्रेमको सर्वोच्च रूप बलिदानलाई देखाउँदछ। यसले प्रेमलाई निस्वार्थ, दयालु र अरूको भलाइका लागि आफूलाई अर्पण गर्ने गुणका रूपमा चित्रण गर्दछ। त्यसै गरी करारको उदाहरण बाइबलमा परमेश्वर र मानिस बीचको सम्बन्धमा देखिन्छ। विशेष गरी नोआको कथामा ठुलो जल प्रलयपछि परमेश्वरले नोआसँग करार गर्नुहुन्छ कि अब फेरि पृथ्वीलाई यस्तो प्रलय नष्ट गर्नुहुने छैन। यस करारको चिन्हको रूपमा इन्द्रेणी दिन्छ, जसले परमेश्वरको बाचा र विश्वासयोग्यतालाई जनाउँदछ। यो करार एक स्थायी प्रतिबद्धता हो, जसले विश्वास, सुरक्षा र सम्बन्धको निरन्तरतालाई देखाउँदछ। विवाह बाइबलीय करारको रूपमा। विवाह केवल दुई व्यक्ति बीचको साधारण सम्बन्ध होइन, तर परमेश्वरको उपस्थितिमा गरिएको एक पवित्र बाचा हो। विवाह प्रेममा आधारित करार हो, जहाँ पति र पत्नीले एक अर्कालाई नछोड्ने, साथ दिने र विश्वासयोग्य रहने प्रतिज्ञा गर्दछन्। यस करारमा प्रेम मुख्य आधार हुन्छ, जसले सम्बन्धलाई बलियो बनाउँदछ। जब विवाहलाई करारको रूपमा बुझिन्छ, तब यो केवल भावना वा परिस्थितिमा निर्भर हुँदैन, तर परमेश्वरसँगको गहिरो सम्बन्धमा जोडिएको हुन्छ।
त्यसैले पति पत्नीले एकअर्कासँग केवल अधिकार होइन, जिम्मेवारी पनि पुरा गर्नुपर्छ र कठिन परिस्थितिमा पनि करारप्रति विश्वासयोग्य रहनुपर्छ। पति पत्नीको प्रेम, बीचको प्रेम बाइबलमा हेर्दछौँ भने पति पत्नी बीचको प्रेमको बारेमा एफिसी 5:25-28 मा यसरी भनिएको छ, हे पतिहरू, ख्रीष्टले मण्डलीलाई प्रेम गरेर आफ्नै लागि अर्पण गर्नुभए झैँ आफ्नी पत्नीलाई प्रेम गर। त्यसरी नै पतिहरूले आफ्नी पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर्नुपर्दछ। यसैले पति पत्नी बीचको प्रेम गहिरो, सम्मानपूर्ण र आत्मत्यागी हुनुपर्छ भन्ने कुरा बताउँदछ। 1 कोरिन्थी 13:4-7 मा पनि प्रेम धैर्यवान र दयालु, प्रेमले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ र सबै कुरा आशा गर्छ भनेर भनिएको छ, जसले वैवाहिक जीवनमा साँचो प्रेम कस्तो हुनुपर्छ भन्ने स्पष्ट गर्दछ। र म निष्कर्षमा आएको छु। अनि परमेश्वरको सबै करारको अन्तिम उद्देश्य प्रेम हो। पुरानो करार होस् वा नयाँ करार, सबैको निष्कर्ष येशू ख्रीष्ट मार्फत प्रकट भएको हो। परमेश्वरको प्रेम र त्यसको प्रत्युत्तरमा मानिसको परमेश्वर र एक अर्काप्रतिको प्रेम नै हो। आमेन।